नमस्कार, कार्यक्रम 10 बजेमा यहाँलाई हार्दिक स्वागत छ। काठमाडौँ उपत्यकामा सवारी चाप बढेसँगै चक्रपथमा ट्राफिक जाम सुरु हुँदै गर्दा सरकारले एउटा योजना अघि बढायो, धोबीखोला करिडोर सडक, जसको उद्देश्य थियो त्यस क्षेत्रमा हुने सवारी जाम कम गर्नु। 2 दशकअघि निर्माण सुरु भएको करिडोर सडक अहिलेसम्म पुरा भएको छैन। चक्रपथ क्षेत्रमा गुड्ने सवारीको संख्या भने दोब्बरभन्दा धेरै बढिसकेको छ। यो 20 वर्षमा यो सडकले सवारी जाम घटाएको छैन नै, निर्माणको काम कछुवाको गतिमा अगाडि बढाइँदा स्थानीयवासी वर्षौंदेखि हिलो र धुलोमा बस्न बाध्य छन्। 20 वर्षभन्दा बढी समयमा धोबीखोला करिडोरको काम मुस्किलले 1/4 सम्पन्न भएको छ।
सवारी साधनको सङ्ख्यात्मक वृद्धि अनि सडक वृद्धि नहुँदा हुने प्रमुख समस्या हो ट्राफिक जामको समस्या।
किन यस्तो ढिलाइ भएको हो त धोबीखोला करिडोर निर्माण कार्य?
यस्तोमा पुरातन सहरको रूपमा रहेको काठमाडौँ उपत्यकाको सडक समस्या समाधान जटिल कार्य हो।
सरकारी निकायले कसरी काम गरिरहेका छन् देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ सूचना।
सहरी सडक सञ्जालको विकल्प खोज्न पनि निकै कठिन छ। यस्तोमा नदी किनारबाट सडक सञ्जाल निर्माणको परिकल्पना गरियो। यसरी नदी किनारहरूमा हुने सडक निर्माण कार्यले नै काठमाडौँ उपत्यकाको सडकको सङ्ख्यात्मक वृद्धि र समस्या समाधानप्रति आशान्वित हुने अवसर सिर्जना गर्यो। उपत्यकाभित्र बग्ने बागमती, विष्णुमती, धोबीखोला आदि नदी किनारका बाटोहरू निर्माण प्रक्रिया अघि बढिरहेका छन्। यी नदी किनारका बाटोहरू जसलाई चलन चल्तीको भाषामा आजकल नदी करिडोर भनिने गरेको छ, तिनको राजधानीमा कति महत्त्व छ भन्ने कुराको पुष्टि गत वर्ष सम्पन्न भएका निर्वाचनका चुनावी नाराहरू र भाषणहरूबाट हुन्छ। किनकि निर्वाचनको समयमा राजनीतिक दल र तिनका उम्मेद्वारले उपत्यकाका नदी र करिडोर व्यवस्थापनलाई प्राथमिकताका साथ उठाए। तर सहरी सौन्दर्य कायम गर्दै बढ्दो सवारी चाप कम गर्ने उद्देश्यले खोलिएका विभिन्न नदी किनारका निर्माणाधीन करिडोर भने वर्षौंदेखि अलपत्र छन्। निर्माण सुरु गरिएको करिडोरलाई दलहरूले चुनावी नारा बनाउन थालेको वर्षौं भयो, तर कामको प्रगति भने कछुवा गतिमा छ। उपत्यकाका विभिन्न नदी किनारका करिडोरको कामको गतिको एउटा उदाहरणको रूपमा आज हामी प्रस्तुत गर्दैछौँ धोबीखोला करिडोर। यो धोबीखोला करिडोरको निर्माणको काम अलपत्र हुँदा स्थानीयले दैनिक जीवनयापनमै समस्या भोग्दै आएका छन्। निर्माण कार्य सुरु भएको 2 दशक पुगिसक्यो, तर 20 वर्षको अवधिमा दुवै किनाराको लम्बाइ जोड्दा 24 किलोमिटर लम्बाइ हुने यो करिडोरको करिब 4 किलोमिटर सडक पिच गर्ने काम मात्रै भएको छ। ट्र्याक छ तर सवारी गुडाउने अवस्था छैन। सुरुमा करिडोर निर्माणको जिम्मा काठमाडौँ महानगरपालिकाले पाएको थियो, तर काम अघि बढाउन नसकेको भन्दै आर्थिक वर्ष 2066-67मा यो करिडोर निर्माणको जिम्मा काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई दिइयो। यद्यपि प्राधिकरणले पनि प्रभावकारी रूपमा काम अघि बढाउन सकेको छैन। 24 किलोमिटर लामो यो करिडोरको अधिकांश खण्डमा सवारी चलाउन मिल्ने अवस्था छैन। बागमती दोभानदेखि बिजुली बजार पुलसम्म सडक कालोपत्रे भएको छ, तर बिजुली बजारमा पुल निर्माणका कारण पुल मुनिबाट अनामनगर जाने बाटो छैन। यस्तै बिजुली बजारबाट अनामनगरको सुरुवाती क्षेत्रसम्म मात्रै पिच भएको छ। अनामनगरदेखि चाबैलसम्म सवारी साधन गुडाउन मिल्ने अवस्था छैन, किनभने यो खण्डमा ट्र्याक त खुलेको छ तर पिच भएको छैन। चाबैलको ओम अस्पतालदेखि भङ्गालसम्म पनि करिडोर विस्तार गर्ने योजना अघि सारिएको छ। यसो भएमा चक्रपथभित्रको जाम हटाउन अघि सारिएको आयोजना चक्रपथको बाहिर पनि जानेछ। यसका लागि थप 6 किलोमिटर सडक बनाउनु पर्छ। यसको ट्र्याक खोल्ने काम धेरै जसो सकिएको छ, तर 28 सुकुम्बासी परिवारको घर टहरा भएका कारण भङ्गालदेखि निलो पुलको बीचमा ट्र्याक खोल्ने काम नै अघि बढ्न सकेको छैन। धोबीखोला करिडोरमा पर्खाल लगाउने र सडक बनाउने जिम्मा धोबीखोला करिडोर आयोजनालाई दिइएको छ भने ढलको पाइप बिछ्याउने जिम्मेवारी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पाएको छ। धोबीखोला करिडोरका सडकमा पिच गर्नका लागि आयोजनाले 2073 साल पुसमा ठेकेदार छनौट गरेको थियो, तर 18 महिनाको उक्त ठेक्काको म्याद लगभग समाप्तिको मोडमा छ। तर असार कुरेर हुने विकास निर्माणको लतपत्ते कामको निरन्तरताका अलावा सडक पिच हुने सम्भावना भने न्यून छ। अहिले करिडोरको सेतो पुलदेखि रातो पुलसम्मको भागमा पिच गर्ने काम भइरहेको छ, तर बाँकी रहेको सडकमा भने निर्माण कार्य सुरु हुन नै सकेको छैन।
धोबी खोला करिडोर सुधार आयोजनाका लागि सरकारले अहिलेसम्म 2 अर्ब 17 करोड 14 लाख रुपियाँ खर्च गरेको छ। सरकारले आर्थिक वर्ष 2066-67बाट बागमती दोभानदेखि कपन राम मन्दिरसम्मको 24 किलोमिटर दूरीलाई धोबी खोला करिडोरको नाममा सुधार सुरु गरेको थियो। सहरी विकास मन्त्रालय अन्तर्गतको उक्त आयोजनाले काठमाडौँका सवारी चापलाई 40% कम गर्न सक्ने अनुमानका आधारमा आयोजनामा वर्षेनी रकम खर्चिँदै आइएको छ। आयोजनाका अनुसार यो करिडोर निर्माणमा सरकारले आर्थिक वर्ष 2067-68देखि 2072-73सम्ममा 1 अर्ब 36 करोड 63 लाख 74 हजार रुपियाँ खर्च गरेको छ। यसै गरी 2073-74मा 35 करोड 44 लाख 36 हजार खर्चिएको छ। चालु आर्थिक वर्ष 2074-75का लागि भने 45 करोड 6 लाख रुपियाँ विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा विनियोजन भएको उक्त रकममध्ये 23 करोड खर्च भइसकेकाले यस वर्ष थप काम गर्न 20 करोड रुपियाँ अतिरिक्त बजेट माग भइसकेको आयोजनाले बताएको छ। यो रकमसहित आयोजनाले हालसम्म करिब 2.25 अर्ब खर्चिसकेको छ। यो आयोजना सम्पन्न गर्न 3 अर्ब 28 करोड 20 लाख 4 हजार रुपियाँ लाग्ने अनुमान गरिएको छ। चालु आर्थिक वर्षसम्ममा 24 किलोमिटरको उक्त सडकको टेवा पर्खाल लगाउन अब 2.5 किलोमिटर मात्रै बाँकी छ भने ट्र्याक खोल्नुपर्ने सडकको दूरी जम्मा 4 किलोमिटर छ। यो सडकको हालसम्म दायाँ बायाँ गरी 20 किलोमिटरसम्मको ट्र्याक खोलिसकिएको छ। यो सडकको चौडाइ फुटपाथ सहित 9 मिटर हुनेछ भने 2 लेनमा सवारी सञ्चालन गर्ने गरी काम अगाडि बढिरहेको छ।
20 वर्षभन्दा बढी समयमा धोबी खोला करिडोरको काम मुस्किलले 1/4 सम्पन्न भएको छ। किन यस्तो ढिलाइ भएको हो त धोबी खोला करिडोर निर्माण कार्य? सरकारी निकायले कसरी काम गरिरहेका छन् देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। धोबी खोला करिडोरमा सरकारले प्रत्येक आर्थिक वर्षमा रकम विनियोजन गर्ने गरेको छ अनि निर्माणका नाममा अहिलेसम्म 2 अर्ब 17 करोड रुपैयाँ खर्च गरिसकेको छ, तर कामको प्रगति भने उल्लेख्य छैन। यद्यपि करिडोर निर्माणको जिम्मा पाएका दुई सरकारी निकाय धोबी खोला करिडोर सुधार आयोजना र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति यति बेला एक अर्कालाई दोष थुपार्न व्यस्त छन्।
नेपालका आयोजनाहरूको बजेट र तिनै योजना सम्पन्न हुने समय यसरी निरन्तर परिवर्तन हुन्छन् कि कुनै आयोजना निर्धारित बजेट र समयमा सम्पन्न हुँदा आश्चर्य मान्ने दिन आइसकेको छ। यस्तोमा धोबी खोला करिडोरको प्रत्येक वर्षको बजेट विनियोजन र समयावधिलाई पनि विवेचना गर्न जरुरी हुन्छ, किनकि सहरी विकास मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाको सवारी चापलाई कम गर्ने उद्देश्यले निर्माण कार्य अघि बढाइएको धोबी खोला करिडोरमा सरकारले प्रत्येक आर्थिक वर्षमा रकम विनियोजन गर्ने गरेको छ। अनि निर्माणका नाममा अहिलेसम्म 2 अर्ब 17 करोड रुपैयाँ खर्च गरिसकेको छ। तर निर्माण सुरु भएको 2 दशकमा कामको प्रगति भने उल्लेख्य छैन। यस्तोमा यदि कसैले काम किन सम्पन्न भएन भन्ने प्रश्नको जवाफको प्रकृति लगभग उस्तै उस्तै भेटिने गरेको छ, किनकि रेडिमेड जवाफको रूपमा काम हुन नसक्नुको जिम्मेवारी एउटा संस्थाले अर्कोलाई लगाउने प्रवृत्ति यहाँ पनि देखिएको छ। करिडोर निर्माणको जिम्मा पाएका दुई सरकारी निकाय धोबी खोला करिडोर सुधार आयोजना र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति यति बेला एक अर्कालाई दोष थोपर्न व्यस्त छन्। काठमाडौँको बीचबाट बग्ने धोबी खोला छेउको 12 किलोमिटर दुईतर्फी गरेर 24 किलोमिटर लम्बाइको करिडोर निर्माण थालेको वर्षौं हुँदासम्म एक चौथाइ काम पनि पूरा भएको छैन। आर्थिक वर्ष 2056-57मा काठमाडौँ महानगरपालिकाले करिडोर निर्माण अघि बढाएको थियो। महानगरपालिकाले निर्माण सम्पन्न गर्न नसकेपछि सरकारले आर्थिक वर्ष 2066-67मा करिडोर निर्माणको जिम्मा तत्कालीन नगर विकास समिति अर्थात् हालको काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई दिइएको हो। त्यसपछि प्राधिकरणले धोबी खोला करिडोर सुधार आयोजना गठन गरी पञ्चवर्षीय योजना अघि बढायो।
जुन लक्ष्य अनुसार आर्थिक वर्ष 2072-73 मा करिडोर सडक सम्पन्न भइसक्नु पर्थ्यो, तर त्यसो हुन सकेन। धोबी खोला करिडोरमा पर्खाल लगाउने र सडक बनाउने जिम्मा धोबी खोला करिडोर आयोजनालाई दिएको छ भने ढलको पाइप बिछ्याउने जिम्मेवारी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पाएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति आफूले 2 किलोमिटर बाहेक अन्य क्षेत्रमा ढल हाल्ने काम सम्पन्न गरेको बताउँछ। स्थानीयको अवरोध र ठेकेदार कम्पनीले प्रभावकारी काम नगर्नु जस्ता कारणले काममा अवरोध भइरहेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको भनाइ छ। उता आयोजना निर्माणको जिम्मा पाएको काठमाडौँ उपत्यका विकास प्राधिकरणले भने समन्वयको अभाव र नदी छेउको बस्ती हटाउन समय लागेकाले केही ढिलाइ भएको प्रतिक्रिया दिएको छ। ढल व्यवस्थापन, मेलम्ची आयोजनाको पाइप, बिजुलीका पोल तथा नदी छेउका सुकुम्बासी बस्तीलाई करिडोर निर्माण ढिलाइको कारक देखाउने गरिएको छ। धोबी खोला करिडोर आयोजनाका प्रमुख दीपक श्रेष्ठ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयले नै समयमै ढल तथा खानेपानीको पाइप नबिछ्याइदिएका कारण सडक कालोपत्रे गर्न ढिलाइ भएको बताउँछन्। सहरी विकास मन्त्रालयले पनि वैशाखभित्र ढलको काम सक्न र करिडोरको कालोपत्रे असार मसान्तसम्म सक्न दुवै निकायलाई निर्देशन दिएको छ। तर मेलम्चीको पाइप बिछ्याउने आयोजना कार्यान्वयन निर्देशनालय भने फरक मन्त्रालयको भएकाले छलफल हुन सकेको छैन। 24 किलोमिटरको उक्त सडकको टेवा पर्खाल लगाउन अब 2.5 किलोमिटर मात्रै बाँकी छ। ट्र्याक खोल्नुपर्ने सडकको दूरी पनि जम्मा 4 किलोमिटर छ। यो सडकको हालसम्म दायाँ बायाँ गरी 20 किलोमिटरको ट्र्याक खोलिसकिएको छ। करिडोर बनेर सञ्चालनमा आएपछि काठमाडौँको पूर्वी र मध्य सहरी क्षेत्रको उत्तर दक्षिणी भागमा सवारी चाप करिब 40% कम हुने विश्वास गरिएको छ। नदीका दुवै किनारमा सडक निर्माण हुने भएकाले भित्री सहरको यातायात व्यवस्थापनका लागि यो सडक प्रयोगमा ल्याउने तयारी छ। तर सरकारी ढिला सुस्ती र दुई सरकारी निकायबीच उचित समन्वय नहुँदा अर्बौं लगानीको आयोजना 2 दशक बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। यसरी ढिला सुस्तीको पर्याय बन्ने नेपालका आयोजनाको फेहरिस्तीको उदाहरणको रूपमा आज हामीले धोबी खोला करिडोरलाई प्रस्तुत गर्यौं। बलियो स्थिर सरकारको रूपमा कार्य गरिरहेको वर्तमान सरकारको विकास र समृद्धिको नारालाई सार्थक बनाउन यस्ता दृष्टान्तले सहयोग गर्ने हाम्रो अपेक्षा छ। असारे झरीका बीचमा हतारमा हुने विकास निर्माण कार्यको गुणस्तरीयताप्रति समेत सजगता अपनाउँदै समयमा अनि तोकिएकै बजेटमा नै कार्य सम्पन्न गर्ने वातावरण सरकारले बनाओस् अनि चुस्त अनुगमन गरियोस्। आम जनताको चाहना यति मात्र हो, बस।
अन्तर निकाय बीच समयमै समन्वय हुन नसक्दा तोकिएको लक्ष्य अनुसार काम गर्न ढिलाइ भएको यसको निर्माणको जिम्मा लिएर बसेका सरकारी निकायको भनाइ छ। अनि काम ढिलो हुनुमा स्थानीयको अवरोध र ठेकेदार कम्पनीले प्रभावकारी काम नगर्नु जस्ता कारण देखाइएको छ। कारण जेसुकै भए पनि यो सडक विकास निर्माणमा सरकारी सुस्तताको उदाहरण बनेको छ। सर्वसाधारणलाई सुविधा दिन सुरु गरिएको सामान्य विकासप्रति सरकारले देखाएको बेवास्ताको नमुना भएको छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 26 39 03 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।